मान्य सदस्यहरू, म राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएका भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 र विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबुल गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाबाट सन्देशसहित प्रतिनिधि सभामा पठाइएका विधेयकहरूको सम्बन्धमा सन्देशहरू प्राप्त भएका छन्। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 123 को उपनियम 1 को व्यवस्था बमोजिम उक्त सन्देशहरू सभा समक्ष जानकारी गराउँछु। पहिलो सन्देश, श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको। राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 लाई राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन संशोधनसहित सम्वत 2081 साल फागुन 5 गते सोमबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 133 को उपनियम 5 बमोजिम सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। हर्कराज राई सचिव, 2081 11 6। दोस्रो सन्देश, श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको। राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 लाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदन संशोधनसहित सम्वत 2081 साल फागुन 6 गते मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 133 को उपनियम 5 बमोजिम सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। हर्कराज राई सचिव, 2081 7 11 7। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 123 को उपनियम 1 को व्यवस्था बमोजिम उक्त सन्देशहरू सभा समक्ष टेबल गर्दछु। धन्यवाद।